ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो।
समृद्ध नेपाल, सुखी नेपाली, यसभित्र धेरै कुरा छन्, धेरै कुरा हटाउँछ। ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य, यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसभित्र धेरै कुरा छन्, धेरै कुरा हटाउँछ।